त्यसो नभन्नु न, मलाई पढ्न दिनु न। म धेरै पढेर डाक्टर बन्छु नि, अनि तपाईँहरूको इज्जत राख्छु नि बाबा।
पर्दैन तैँले पढ्न सर्न, खुरुखुरु घरको काम गरेर बस्ने, बुझिस्?
नाइ बाबा, त्यसो हुन्न, म विद्यालय जान्छु जान्छु, जसरी पनि जान्छु।
तँलाई एकचोटि भनेर लाग्दैन हँ? कुरा बुझ्दिनस्?
झापड हान्न थाल्छ। त्यही बेलामा विद्यालयबाट शिक्षिका आउनुहुन्छ। एकछिन, तपाईँले यो के गर्न लाग्नु भएको हँ? कल्पनालाई किन पिट्नुहुन्छ? उसले त्यस्तो के गरेर?
ए शर्मिला मिस नमस्कार, तपाईँ त थाहा नदिई पो आउनुभएछ।
नमस्कार दिनेश दाई, पहिला मलाई यो भन्नुहोस् त, तपाईँले के गर्न लाग्नु भएको? आफ्नै छोरीलाई यसरी पिट्छन् त, किन पिट्न लाग्नु भएको?
के हुनु नि मिस, यो छोरीले विद्यालय जान्छु कि जान्छु भन्छ, यो विद्यालय किन जानु तपाईँ नै भन्नु न।
तपाईँले यो के भन्नुभएको दाई? यस्तो कुरा पनि गर्छन् त? तपाईँले उसलाई विद्यालय पो पठाउनु पर्छ। उसको पढ्ने रहर छ भने तपाईँले उसलाई पढ्न दिनुपर्छ।
या यो छोरीले किन पढ्नु पर्छ र? पछि ऊ बिहे गरेर पराई घर नै जानुपर्ने हो।
दाई, तपाईँले यस्तो कुरा गर्न मिल्दैन। उसको पनि त पढ्न पाउने अधिकार छ, उसलाई तपाईँले पढ्न दिनुपर्छ। तपाईँ जस्तो मान्छेले पनि यस्तो सोच राखेपछि देश कसरी अघि बढ्छ?
सन्चै छौ? आज कति दिनपछि भेट भयो, घरतिर सबै ठिकै छन्?
के सन्चो हुने दाइ, मलाई त तनावै तनावले घेरेको छ, के गरौँला।
के भयो र भाइ तिमीलाई त्यस्तो तनाव? मलाई भन न, केही समाधान निकालौँला।
के हुनु र दाइ, वैशाख महिना लाउन पाएको छैन, विद्यालयबाट छोरीलाई विद्यालयमा भर्ना गर्नुपर्छ भनेर आएको है भने।
यो त राम्रो कुरा हो नि भाइ। मैले त मेरी छोरीलाई विद्यालयमा भर्ना पनि गरिसकेँ। तिमीले पनि चाँडै भर्ना गरिदेऊ तिम्रो छोरीलाई।
कस्तो कुरा गर्नुभएको दाइ तपाईँले? मैले मेरी छोरीलाई स्कुल पठाएँ भने घरको काम कसले गर्छ त? श्रीमतीले मात्र घरको काम गर्न भ्याउँदिनन्।
के भनेको भाइ, यस्तो कुरा पनि गर्छन् त? तिमीले त आफ्नो छोरीलाई विद्यालयमा पो पठाउनु पर्छ त।
किन पठाउनु पर्यो र दाइ? पछि छोरी बिहे गरेर पराई घर नै जानुपर्ने हो।
भाइ, तिमी त कस्तो अबुझ रहेछौ, तिम्रो त कस्तो नराम्रो सोच। अब मैले तिमीलाई जति सम्झाए पनि तिमीले बुझ्दैनौ। अब तिमीलाई विद्यालयका गुरु गुरुआमाले नै सम्झाउनुहुन्छ। मेरो घरमा काम छ, अहिलेलाई म जान्छु।
अर्जुन घर पुग्छ र आफ्नी छोरीलाई बोलाउँछ।
चमेली, ए चमेली, म आएँ, कहाँ छेउ?
ए बाबा आउनुभयो, लिनुहोस् पानी पिउनु।
ए छोरी, विद्यालय जाने बेला भएन, ढिलो होला नि।
हुँदैन बाबा, म अब तयार भइहाल्छु।
ल ल, तिमी विद्यालय गएपछि म पनि खेतमा जानु पर्ला।
दुवैजना आफ्नो काम गर्न थाल्छन्। दिनेश पनि घर पुग्छ र आफ्नी छोरीलाई बोला।
कल्पना, ए कल्पना, यहाँ आइज त।
हजुर बुबा, भन्नुहोस्।
घरको काम सबै गरेर भ्याइस्?
हजुर बुबा, सबै काम गरेँ। बुबा, म एउटा कुरा भन्छु है।
अँ भन त, के कुरा हो?
बुबा, म पनि विद्यालय जान्छु नि, मलाई पनि विद्यालय गएर पढ्न मन छ। विद्यालयमा भर्ना अभियान चलिरहेको छ, मलाई पनि भर्ना गरिदिनुहोस् न। पल्ला घर अर्जुन काकाले त आफ्नो छोरी चमेलीलाई विद्यालयमा भर्ना गरिदिइसक्नु भयो अरे।
तैँले यो के भनेकी हँ? तँ विद्यालय गइस् भने घरको काम कसले गर्छ? तँ पछि बिहे गरेर पराई घर जाने होस्। तैँले किन पढ्न पर्यो? पछि गएर तैँले पराई घरमा काम गर्न जानिनस् भने हाम्रो इज्जत जाँदैन? तैँले अलिकति पनि हाम्रो इज्जतको ख्याल राख्नु पर्दैन?
बाबा, त्यसो नभन्नु न, मलाई पढ्न दिनु न। म धेरै पढेर डाक्टर बन्छु नि, अनि तपाईँहरूको इज्जत राख्छु नि बाबा।
पर्दैन तैँले पढ्न सर्न, खुरुखुरु घरको काम गरेर बस्ने, बुझिस्?
नाइ बाबा, त्यसो हुन्न, म विद्यालय जान्छु जान्छु, जसरी पनि जान्छु।
तँलाई एकचोटि भनेर लाग्दैन हँ? कुरा बुझ्दिनस्?
दिनेशले आफ्नी छोरीलाई झापड हान्न थाल्छ। त्यही बेलामा विद्यालयबाट शिक्षिका आउनुहुन्छ। एकछिन, तपाईँले यो के गर्न लाग्नु भएको हँ? कल्पनालाई किन पिट्नुहुन्छ? उसले त्यस्तो के गरेर?
ए शर्मिला मिस नमस्कार, तपाईँ त थाहा नदिई पो आउनुभएछ।
नमस्कार दिनेश दाई, पहिला मलाई यो भन्नुहोस् त, तपाईँले के गर्न लाग्नु भएको? आफ्नै छोरीलाई यसरी पिट्छन् त, किन पिट्न लाग्नु भएको?
के हुनु नि मिस, यो छोरीले विद्यालय जान्छु कि जान्छु भन्छ, यो विद्यालय किन जानु तपाईँ नै भन्नु न।
तपाईँले यो के भन्नुभएको दाई? यस्तो कुरा पनि गर्छन् त? तपाईँले उसलाई विद्यालय पो पठाउनु पर्छ। उसको पढ्ने रहर छ भने तपाईँले उसलाई पढ्न दिनुपर्छ।
या यो छोरीले किन पढ्नु पर्छ र? पछि ऊ बिहे गरेर पराई घर नै जानुपर्ने हो।
दाई, तपाईँले यस्तो कुरा गर्न मिल्दैन। उसको पनि त पढ्न पाउने अधिकार छ, उसलाई तपाईँले पढ्न दिनुपर्छ। तपाईँ जस्तो मान्छेले पनि यस्तो सोच राखेपछि देश कसरी अघि बढ्छ त? हामीले देशको विकास गर्नतर्फ पो लाग्नुपर्छ। त्यसका लागि त नेपालमा भएका सबै केटाकेटीहरूले शिक्षा पाउनुपर्छ। आर्थिक अवस्था कमजोर भएर पढ्न नसकेका केटाकेटीहरूलाई हामीले सहयोग गरेर भए पनि उनीहरूलाई शिक्षा दिलाउनु पर्छ। अहिले हाम्रो देशमा हेर्नु त देशको हालत कस्तो छ। सबै केटाकेटीहरू 12 कक्षासम्म नेपालमै पढ्छन्, तर त्यसपछि विदेशमै जान्छु भन्छन्। अब हामीले यसलाई रोक्नुपर्छ। सबैलाई शिक्षा दिएर नेपालमै रोजगारी दिलाउनु पर्छ र उनीहरूलाई पनि सबैजनालाई नेपालमै बस है भनेर भन्न लगाउनु पर्छ।
शर्मिला मिस, तपाईँले मेरो आँखा खोलिदिनु भयो। म त कस्तो अन्धकारमा डुबेर बसेको रहेछु। ठुक्क, मेरो त कति गलत सोच रहेछ। अहिले त मलाई आफूलाई देख्दा नै दिगदार लागेको छ। अब म भोलि नै मेरो छोरीलाई विद्यालयमा भर्ना गर्छु।
धन्यवाद दाई, मेरो कुरा बुझिदिएकोमा। अब तपाईँ भोलि नै विद्यालयमा आउनु र कल्पनालाई भर्ना गरिदिनु र उसलाई पढ्न दिनु। आजलाई म जान्छु है। शर्मिला मिस त्यहाँबाट बिदा हुनुहुन्छ भोलिपल्ट।
छोरी, ए छोरी, के गर्दैछस् र? विद्यालय जान ढिलो भइसक्यो, छिटो आइज।
हुन्छ बाबा, म आइहालेँ।
ल छिटो आइज।
दुवैजना विद्यालयतर्फ लाग्छन्। कल्पना बाटोमा निकै खुसी हुन्छ। उसको खुसी देखेर बुबा पनि निकै खुसी हुनुहुन्छ। दुवैजना हाँस्दै हाँस्दै विद्यालय पुग्छन्। त्यहाँ गुरुआमाले पढाउँदै हुनुहुन्थ्यो।
गुरुआमा नमस्कार।
ए दिनेश दाई नमस्कार, आउनुभयो?
हजुर मिस, आयो। भर्ना गर्ने ठाउँ कता होला?
ए त्यहाँ अगाडि हो दाई, जानुहोस् है।
हुन्छ मिस।
हुन्छ दाई।
नमस्कार सर।
नमस्कार सर।
नमस्ते
सर, कतिको काम ल्याउनु होला?
छोरीलाई भर्ना गर्न हो सर।
ल छोरीको नाम के हो भन्नुहोस् त?
कल्पना हो सर।
ल हजुरको नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ दिनेश हो।
ल हजुरको नम्बर भन्नुहोस् त।
9847655072।
ल यो पेपर लगेर त्यहाँ दिनुहोस् अनि सरसँग किताब मागेर नानीलाई कक्षामा पठाउनुहोस् र ड्रेस चाहिँ चाँडै सिलाइदिनुहोस् है।
हुन्छ हुन्छ सर।
ल नानी बाबुहरू, आज तपाईँहरूको नयाँ साथी आउनुहुन्छ, साथीसित मिलेर बस्नुपर्छ है।
हुन्छ।
नानो यहाँ will हुन्छ नि, बी हुन्न। अनि बाबु तिम्रो किताब खै त? किताब लिएर आउनु पर्दैन?
लाउनुहोस् यो किताब।
हुन्छ सर। ल हेर्दा हेर्दै तपाईँहरूको नयाँ साथी पनि आइसक्नु भएछ। आऊ नानु, है साथीहरूसँग मिलेर बस। हुन्छ मिस।
छोरी राम्रोसँग पढ है, म जान्छु।
हस् बाबा, बाई।
Bye bye.
धन्यवाद। सारिका पौडेलदेखि